आदरणीय भक्त सज्जनवृन्द नमस्कार। म पण्डित योगेन्द्र राजेश नेउपाने आज पनि हजुरहरू समक्ष निकै महत्त्वपूर्ण विषयमा चर्चा परिचर्चा गर्नको निमित्त उपस्थित भइसकेको छु। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्दछ कृपया सुझाव सल्लाह प्रतिक्रियाको निमित्त कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सनुहोला। आउनुहोस्, आजको विषयतर्फ अगाडि बढ्न चाहन्छु। मलमासमा आध्यात्मिक श्राद्ध निर्णय अथवा मलमासमा गरिने श्राद्धहरूको निर्णयमा निर्णय सिन्धु, धर्म सिन्धु इत्यादिले कस्तो निर्णय गरेका छन् त? यद्यपि कालदर्श ग्रन्थमा सबै नित्य र काम्य वार्षिक श्राद्ध दुवै महिनामा गर्नुपर्दछ भनिएको छ, तर यसो भनिए तापनि हेमाद्री, माधव र अपरार्क सिद्धान्त अनुसार प्रथम वार्षिक श्राद्ध 13औं महिनामा अर्थात् मलमासमा गर्नुपर्दछ र द्वितीय आदि वार्षिक श्राद्ध शुद्ध महिनामा नै गर्नुपर्दछ। असंक्रान्तेपि कर्तव्य आब्दिकं प्रथमं द्विजैः तथैव मासिकं श्राद्धं सपिण्डीकरणं तथा इति हारितोक्तेः अथवा आब्दिक प्रथमं यस्यात् तत्कुर्वीत मलिं लुचे चतुर्दशे तु सम्प्राप्ते कुर्वीत पुनराब्दिकम्। यस सम्बन्धमा हारितको भनाइ यस प्रकार रहेको छ। प्रथम वार्षिक श्राद्ध, सपिण्डीकरण र मासिक श्राद्ध सङ्क्रान्ति नहुने महिनामा अर्थात् मलमासमा पनि गर्नुपर्दछ। अरू धर्मशास्त्रमा पनि यसै तथ्यको पुष्टि गर्दै भनिएको छ, पहिलो वार्षिक श्राद्ध मलमासमा नै गर्नुपर्दछ। अरू वर्षमा गरिने एकोदिष्ट त 14औं महिनामा गर्नुपर्दछ, अर्थात् दोस्रो वर्षदेखि गरिने आब्दिक श्राद्ध मलमासको अवस्थामा 13औं महिनामा अथवा 13औं महिनापछि 14औं महिनाको पहिलो दिनमा गर्नुपर्दछ। भनाइको तात्पर्य दोस्रो, तेस्रो आदि एकोदिष्ट श्राद्ध मलमासमा गर्न हुँदैन। पहिलो वर्ष गरे पनि दोस्रो र तेस्रो वर्षबाट, दोस्रो वर्षबाट गर्न मिलेन। वर्षे वर्षे तु यत् श्राद्धं माता पितृ मृते हनि मलमासे न कर्तव्या व्याघ्रस्य वचनं तथा। मलमासे मृतानां तु श्राद्धं यत् प्रतिवत्सरं मलमासेपि कर्तव्यं नान्येषां तु कथञ्चन। सत्यव्रत भन्दछन्, प्रतिवर्ष आमा बाबुको मृत्यु तिथिमा गरिने वार्षिक श्राद्ध मलमासमा गर्न हुँदैन भन्ने कुरा व्याघ्र ऋषिले पनि बताएका छन्। यो भनाइ दोस्रो, तेस्रो आदि वार्षिक श्राद्धका निमित्त हो, पहिलो वर्षदेखि पछाडिको। किनकि माथि बताइएका वचनहरूबाट पहिलो वार्षिक श्राद्धको समयमा मलमास पर्यो भने त्यसै मलमासमा गर्नु भनेको तथ्य स्पष्ट बताइएको छ। जुन मानिसको 12औं मासिक शुद्ध मासमा नै आउँछ, त्यस अवस्थामा 13औं अधिक मासमा प्रथम वार्षिक श्राद्ध गर्नु उचित हुन्छ। यसको तात्पर्य यसरी बुझ्नु पर्दछ कि जसको 12औं मासिक अधिक मासमा अथवा जसको 12औं मासिक अधिक मासका बीचमा पर्न आउँछ, त्यस अवस्थामा त्यस मासिकको द्विरावृत्ति गरेर अर्थात् त्यसलाई दोहोर्याएर शुद्ध 14औं महिनामा नै प्रथम वार्षिक श्राद्ध गर्नुपर्दछ। यही निष्कर्ष हो। यसबाट द्वितीय आदि वार्षिक श्राद्धमा पनि शुद्ध महिना नै गर्नुपर्दछ भन्ने कुरा बुझ्नुपर्दछ। यो कुरा पृथ्वी चन्द्रोदय, दिवोदासीय, मदन पारिजातमा पनि उल्लेख गरिएको छ। कुनै मानिस मलमासमा मरेको छ र त्यसको वार्षिक श्राद्ध एकोदिष्ट श्राद्धमा पनि मलमास नै आइपुग्यो भने मलमासमा नै श्राद्ध गर्नुपर्दछ। यो कुरा पैठिनसीले यसरी भनेका छन् कि मलमासमा मृत्यु हुनेहरूको तिथि मलमासभित्र नै पर्न आयो भने तिनीहरूको त्यसै तिथिमा श्राद्ध गर्नुपर्दछ, तर अरूको भने मलमासमा श्राद्ध गर्न हुँदैन। मलमास मृतानां तु सौरम मानं समाश्रयते सैव दिवसस्तस्य श्राद्ध पिण्डोदकादिषु। वृद्ध वशिष्ठले भनेका छन्, श्राद्धीया हनि सम्प्राप्ते अधिमासो भवेत् यदि मास द्वयेपि कुर्वित श्राद्धमेवं न मुह्यति। मलमासमा मरेकाहरूको निमित्त सौरमान लिनुपर्दछ। श्राद्ध, पिण्ड, उदकदान का लागि सौरमासकै दिन उपयुक्त हुन्छ। यस सम्बन्धमा वृद्ध वशिष्ठको भनाइ यस प्रकार रहेको छ। आब्दिक श्राद्धको समयमा मलमास परेमा मलमास परेको महिना र त्यसपछिको महिनामा गरी दुवै महिनामा श्राद्ध गर्नुपर्दछ। यसो गर्दा कुनै किसिमको मोहजन्य दोष आइलाग्दैन। व्यासले भनेका छन्, दोस्रो मासमा देवकार्य गर्नुपर्दछ। पहिलो र दोस्रो दुवैमा पितृकार्य गर्नुपर्दछ। व्यासको यो भनाइ मासिक श्राद्धको सम्बन्धमा आएको हो। स्मृतिका चन्द्रिकामा भनिएको छ, यज्ञ, मासिक श्राद्ध, कृष्ण पक्षमा गरिने श्राद्ध, मन्वादि श्राद्ध र तीर्थ श्राद्ध मलमास र मलमास पछिको मास दुवैमा गर्नुपर्दछ। यस स्मृति चन्द्रिकाका वचनको आधारमा उक्त सबै कुरा दुवै महिनामा गर्नुपर्दछ भनी त्रिस्थली सेतुमा भट्टहरूले बताएका छन्। आउनुहोस्, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यस्तै अन्य जानकारीमूलक भिडियोहरू सुन्न, बुझ्न, मनन अनि चिन्तन गर्नको निमित्त योगेन्द्र राजेश न्यौपाने अफिसियल पेजमा गएर युट्युबमा सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई अल गरी यस्तै जानकारीमूलक भिडियोहरू सुन्न र हेर्न सक्नुहुनेछ भन्दै आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।